साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। जिन्दगीलाई सस्तो भाउ राखेर जान्छन्, नयनमा आँसुका तलाउ राखेर जान्छन्। जिन्दगीलाई सस्तो भाउ राखेर जान्छन्, नयनमा आँसुका तलाउ राखेर जान्छन्। आज छातीमा शिर राख्दैमा मक्ख नपर्नु, आज छातीमा शिर राख्दैमा मक्ख नपर्नु। जिन्दगीलाई सस्तो भाउ राखेर जान्छन्, नयनमा आँसुका तलाउ राखेर जान्छन्। आज छातीमा शिर राख्दैमा मक्ख नपर्नु, अक्सर तिनैले भोलि पाउ राखेर जान्छन्। धादिङका मुक्तक स्रष्टा कुशल रिजालको यो मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयामको आजको नयाँ श्रृङ्खला लिएर यहाँहरूको रेडियो सेटमा हामी उपस्थित भइसकेका छौँ। विभिन्न प्राविधिक मित्रहरूको साथमा उपस्थित छु म मधुसुदन घिमिरे। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन कार्यक्रम मुक्तक आयाम नेपाली साहित्यको मुक्तक विधालाई अँगालेर अगाडि बढिरहेको छ। हामी मुक्तकमै रहेर केही गर्न सोचिरहनुभएका साथीहरू, त्यसैगरी मुक्तक मन पराउनु हुने मुक्तक अनुरागी साथीहरूका लागि यो कार्यक्रम विशेष समर्पित रहेको छ। जो जति साथीहरूले मुक्तक मन पराउनुहुन्छ, मुक्तक लेख्न चाहनुहुन्छ र मुक्तकमा केही गर्न सोचिरहनु भएको छ भने यो कार्यक्रमले तपाईँहरूलाई पक्कै पनि केही न केही तपाईँहरूलाई चाहिँ सहयोग मिल्नेछ भन्ने मलाई विश्वास लागेको छ। हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म प्रसारण हुने कार्यक्रम मुक्तक आयाम तपाईँहरूले देशभरिका 5वटा रेडियोहरूबाट यति बेला सुन्दै हुनुहुन्छ हामीलाई। कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, त्यसैगरी गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जबाट यति बेला सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट पनि यहाँहरूले सुन्दै हुनुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयामबाट प्रत्यक्ष लाइभ यति बेला हामीले तपाईँहरूलाई प्रसारण गरिरहेका छौँ। फेसबुक पेजबाट पनि धेरै साथीहरूले यति बेला हामीलाई प्रत्यक्ष सुन्दै हुनुहुन्छ। त्यसै गरी कार्यक्रम सकिसके पछाडि युट्युबमा मुक्तक आयाम सर्च गरेर पनि यहाँहरूले हामीलाई युट्युबबाट पनि सुन्दै हुनुहुन्छ। सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। हामीलाई धेरै माया गर्दै आइरहनु भएको छ। गएको श्रृङ्खला विशेष कारणवश हामीले प्रसारण गर्न सकेनौँ, विशेष गरी इन्टरनेटको समस्या, त्यसै गरी विद्युत आपूर्ति चाहिँ राम्ररी हुन नसकेको कारणले गर्दा हामीले कार्यक्रमलाई चाहिँ तयार पार्न सकेका थिएनौँ। आज हामी फेरि आइसकेका छौँ। गत साता तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्न म असमर्थ भएको थिएँ, तिनै मुक्तकहरूलाई मैले आज लिएर आएको छु। यहाँहरूले हाम्रो फेसबुक पेज मुक्तक आयाममा कमेन्ट गर्नुभएको थियो। कमेन्टमा करिब 45 भन्दा बढी साथीहरूले हामीलाई मुक्तक पठाउनु भएको छ। तिनै मुक्तकबाट मैले छनौट गरेर यति बेला उत्कृष्ट 15 मुक्तकलाई लिएर आएको छु। त्यसै गरी हाम्रो फेसबुक पेज मुक्तक आयामको इनबक्समा अर्थात् म्यासेजमा तपाईँहरूले पठाउनुभएका मुक्तकहरू तपाईँहरूले आफैले रेकर्ड गरेर आफ्ना मुक्तकहरूलाई तपाईँहरूले जुन चाहिँ रेकर्ड गरेर पठाउनु भएको छ ती मुक्तकहरूलाई पनि मैले लिएर आएको छु। 3 जना साथीहरूले हामीलाई आफ्नै आवाजमा मुक्तक वाचन गरेर पठाउनु भएको छ। सबै मुक्तकहरूलाई म वाचन गर्दै जानेछु।
कार्यक्रम अवधिभरसम्म रहेर हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। 10 बजीसम्म हामी मुक्तकमा रमाउनेछौँ, मुक्तक सुन्नेछौँ। राम्रा राम्रा मुक्तकहरू मेरो हातमा परेका छन्, तिनै मुक्तकहरूलाई मैले वाचन गर्दै जानेछु, साथमा साङ्गीतिक आवाजहरूलाई पनि मैले जोड्नेछु। कार्यक्रमको सुरुवात मैले गरिसकेको छु। कुशल रिजाल धादिङ उहाँको चाहिँ ठेगाना रहेको छ। धादिङका मुक्तक स्रष्टा कुशल रिजालको मुक्तक वाचनबाट सुरुवातमा तपाईँहरूले जुन मुक्तक सुन्नुभयो, कुशल रिजालको मुक्तक मैले वाचन गरेको छु र यो मुक्तक वाचन गरेसँगै अब बाँकी भएका 14वटा मुक्तकहरू म यहाँ तपाईँहरूलाई मैले सुनाउनेछु। कार्यक्रम सुन्दै रहनुहोला। अहिलेको लागि हामी सुन्छौँ कार्यक्रममा एउटा साङ्गीतिक आवाज, त्यस पछाडि म पुनः उपस्थित हुनेछु। गुलाम अलीको आवाजमा रहेको यो एकदमै तपाईँहरूलाई पनि मनपर्छ यो गीत, पुरानो गीत रहेको छ, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ। भने जस्तै यो मन सुम्पिन कहाँ सकिन्छ र, भने जस्तै यो मन सुम्पिन कहाँ सकिन्छ र, हरेक दिन हरेक पल सम्झिन कहाँ सकिन्छ र। भने जस्तै यो मन सुम्पिन कहाँ सकिन्छ र, हरेक दिन हरेक पल सम्झिन कहाँ सकिन्छ र। सबैलाई दिन सक्ने भनेको हाँसो र बोली हो, सबैलाई दिन सक्ने भनेको हाँसो र बोली हो, यो एक जीवन सबैलाई दिन कहाँ सकिन्छ र। पश्चिम रुकुमका मुक्तक स्रष्टा सुनिल नेपालीको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा सम्पूर्ण श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम मुक्तक आयामको साथमा म मधुसुदन घिमिरे छु। 5वटा रेडियोबाट हामी गुन्जिरहेका छौँ। 5जना प्राविधिक मित्रहरूको साथ मिलिरहेको छ। त्यसै गरी श्रोताहरूले यति बेला हामीलाई सुनेर साथ दिँदै हुनुहुन्छ, रेडियोबाट सुन्दै हुनुहुन्छ, अनलाइनबाट सुन्दै हुनुहुन्छ र धेरै श्रोताहरूले यति बेला हामीलाई फेसबुक पेज मुक्तक आयामबाट पनि सुन्दै हुनुहुन्छ। आजको कार्यक्रम मुक्तक आयाममा यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले वाचन गरिरहेको छु। उत्कृष्ट 15 मुक्तक हामीले लिएर आएका छौँ आज। त्यसै गरी 3जना साथीहरूले आफ्नै आवाजमा मुक्तक वाचन गरेर हाम्रो फेसबुक पेज मुक्तक आयाममा मेसेज पठाउनु भएको थियो। त्यो 3टा मुक्तकलाई पनि मैले यहाँहरू समक्ष प्रसारण गर्नेछु। अब भने मुक्तकलाई नै अगाडि बढाउन चाहन्छु। हामीलाई प्राप्त भएका मुक्तकहरूबाट छनौटबाट हामीले सबै मुक्तकहरू लिएका छौँ। तपाईँहरू पनि मुक्तक लेख्नुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्तक आयाममा पठाउन सक्नुहुनेछ। facebook.com/मुक्तकआयाम यो हाम्रो फेसबुक ठेगाना रहेको छ, जहाँ 2100 भन्दा बढी साथीहरूले हामीसँग जोडिनु भएको छ। के को गरिब के को धनी खुट्टा मुनि छ, के को गरिब के को धनी खुट्टा मुनि छ, जिन्दगी चलेको सनसनी खुट्टा मुनि छ। के को गरिब के को धनी खुट्टा मुनि छ, जिन्दगी चलेको सनसनी खुट्टा मुनि छ। कुन बेला कहाँनिर आई समाप्त हुन्छ खै, कुन बेला कहाँनिर आई समाप्त हुन्छ खै, ड्राइभरको जिन्दगी पनि खुट्टा मुनि छ। मोहन बाग प्रवासी मनु, बुङ्गल नगरपालिका 10 बझाङ उहाँको ठेगाना रहेको छ। हाल भारतमा रहँदै आउनुभएको छ। उहाँको मुक्तक मैले वाचन गरेँ भर्खरै। मोहन बाग प्रवासी मनु, यो कुन बेला कसरी समाप्त हुन्छ थाहै हुँदैन, ड्राइभरको जिन्दगी पनि खुट्टा मुनि छ भनेर एउटा बिम्ब प्रयोग गरेर चाहिँ मुक्तक लेख्नु भएको छ। तपाईँहरूले पक्कै पनि महसुस गर्नुभएको होला। यात्रा गर्ने क्रममा ड्राइभरको हातमा हुन्छ हरेक कुराहरू। हामी ड्राइभरकै भरमा हामी यात्रा गरिरहेका हुन्छौँ र गाडीमा यात्रा गरिराख्दाखेरि जुन ब्रेक हुन्छ, खुट्टा मुनि हुन्छ त्यो ब्रेक कहाँ कसरी लगाउनु पर्ने हुन्छ, त्यो ब्रेक चाहिँ लगाइएन भने अथवा आवश्यकभन्दा बढी लगाइयो भने त्यो चाहिँ खतरा पनि हुन्छ। गाडी चलाउने व्यक्तिहरूको चाहिँ जिन्दगी एकदमै जोखिमपूर्ण छ भन्ने एउटा भाव हामीलाई चाहिँ समेटेर चाहिँ मुक्तक पठाउनु भएको थियो मोहन बाग प्रवासी मनु। अब अर्को मुक्तक म यहाँ जोड्न चाहन्छु। दुःख देख्दा देख्दै घरमा पढ्न गएको छोरो, दुःख देख्दा देख्दै घरमा पढ्न गएको छोरो, बुढा आमा बाको भरमा पढ्न गएको छोरो। दुःख देख्दा देख्दै घरमा पढ्न गएको छोरो, बुढा आमा बाको भरमा पढ्न गएको छोरो। बिस्तारै गाउँ बिर्सन्छ अनि बाआमा बिर्सन्छ, बिस्तारै गाउँ बिर्सन्छ अनि बाआमा बिर्सन्छ, कहिल्यै नगएको सहरमा पढ्न गएको छोरो। मिठो मुक्तक। यो मिठो मुक्तक लेख्ने साथी हुनुहुन्छ थकित बाबु, सुदूरपश्चिम बझाङ उहाँको चाहिँ ठेगाना रहेको छ। बझाङ सुनिकोट, हाल चाहिँ भारतमा रहँदै आउनुभएको छ। थकित बाबुजीलाई म धन्यवाद दिन चाहन्छु यो मुक्तकका लागि। अर्को मुक्तकलाई यहाँ फेरि म जोड्न चाहेँ। अरे खराब हुन्छ मान्छेको मन विचार पुर्याउनु, अरे खराब हुन्छ मान्छेको मन विचार पुर्याउनु, अझ आफ्ना आफन्तसँग झन् विचार पुर्याउनु। अरे खराब हुन्छ मान्छेको मन विचार पुर्याउनु, अझ आफ्ना आफन्तसँग झन् विचार पुर्याउनु। मेरो बुबाले सधैँ मलाई एउटै उपदेश दिनुहुन्छ, मेरो बुबाले सधैँ मलाई एउटै उपदेश दिनुहुन्छ, बाबु आँखा फुटाउनेले ऐना दिन्छन्, विचार पुर्याउनु। ढोरपाटन नगरपालिका 1 बुर्तिवाङ बागलुङका स्रष्टा ऋषि सापकोटाको यो मुक्तक मैले वाचन गरेँ। यो मिठो मुक्तक थियो। आँखा फुटाउनेले नै ऐना दिन्छन्, सधैँ हामी चाहिँ सजग रहनुपर्छ भन्ने एउटा बिम्ब यहाँ चाहिँ ऐना, आँखा, यो बिम्बहरूलाई संयोजन गरेर लेखिएको मुक्तक थियो यो। यस्तै मुक्तकहरू तपाईँहरूसँग पनि छन् भने हामीलाई सम्प्रेषण गर्न नभुल्नुहोला। हाम्रो फेसबुक ठेगाना मुक्तक आयाम रहेको छ। मुक्तक आयाममा हामी हरेक साता एउटा स्ट्याटस अपलोड गर्छौँ। सोही स्ट्याटसमा आएका धेरै मुक्तकहरूमध्ये छनौट गरेर उत्कृष्ट 15 मुक्तक हामीले लिएर आउने गर्छौँ। यो सातामा मलाई धेरै मुक्तकहरू प्राप्त भएका थिए र तिनै मुक्तकहरूबाट एउटा छनौट गर्न पनि निकै गाह्रो भयो। यो साता धेरै साथीहरूले राम्रा मुक्तकहरू पठाउनु भयो। कति मुक्तकहरूलाई हामीले चाहिँ वाचन गर्न मन हुँदाहुँदै पनि वाचन गर्न सकेनौँ। कतिपय अवस्थामा नयाँ साथीहरूलाई पनि थोरै प्राथमिकतामा राख्नुपर्ने हुन्छ र सबै साथीहरूलाई चाहिँ एउटा चाहिँ मिलाएर चाहिँ लग्नुपर्ने हुन्छ। नयाँ पुराना सम्पूर्ण साथीहरूका मुक्तकहरूलाई चाहिँ हामीले कार्यक्रमबाट समावेश गर्नुपर्ने हुन्छ। त्यो भएको भएर चाहिँ तपाईँहरूका मुक्तकहरू परेन भनेर चाहिँ मन नदुखाउनु होला। अर्को साता तपाईँहरूले फेरि पनि पठाउन सक्नुहुन्छ, पक्कै पर्छ। तपाईँहरूले पठाउनु भएका ती मुक्तकहरूलाई मैले अवश्य पनि कदर गर्छु। हामीलाई मुक्तक पठाउँदै रहनुहोला। अब भने उत्कृष्ट 15बाट अर्को मुक्तक यहाँ रहेको छ। एक्ला एक्लै हामीलाई छोडेर जानुभयो, एक्ला एक्लै हामीलाई छोडेर जानुभयो, दुई बहिनी एउटै भाइ छोडेर जानुभयो। एक्ला एक्लै हामीलाई छोडेर जानुभयो, दुई बहिनी एउटै भाइ छोडेर जानुभयो। बास छैन घाँस छैन कसले देलान् सहारा, बास छैन घाँस छैन कसले देलान् सहारा, बा आमाले टुहुरा बनाई छोडेर जानुभयो। मस्टा गाउँपालिका वडा नम्बर 2 खिकाला बझाङका स्रष्टा नरेश छेत्रीको मुक्तक मैले वाचन गरेँ। हाल चाहिँ भारत बेङ्गलोरमा रहँदै आउनुभएको छ। नरेश छेत्रीको मुक्तक यो हामीले वाचन गऱ्यौँ। बाआमाले टुहुरा बनाई छोडेर जानुभयो। समाजमा चाहिँ देखे सुनेका घटनाहरूलाई नै उतार्नु भएको छ मुक्तकबाट। मुक्तकका लागि धन्यवाद दिन चाहन्छु। यति बेलाको क्रममा हामी सुन्न चाहन्छौँ ध्रुव सञ्ज्यालको मुक्तक। उहाँले आफ्नै आवाजमा वाचन गरेर हामीलाई मुक्तक पठाउनु भएको छ। अहिलेको लागि सुनौ ध्रुव सञ्ज्यालको मुक्तक।
नमस्कार, म ध्रुव सञ्ज्याल, पछाल झरना गाउँपालिका, वार्ड नम्बर 8, कालीकोट, हाल भरतपुर 10 चितवनबाट। सुरुवातमा सँगै जिउने वचन दिएकी थिए, शरीरसँगै सुम्पेर उसले मन दिएकी थिए। सुरुवातमा सँगै जिउने वचन दिएकी थिए, शरीरसँगै सुम्पेर उसले मन दिएकी थिए। पूर्व प्रेमिकाले आफ्नो बिहेकै पहिलो रात, पूर्व प्रेमिकाले आफ्नो बिहेकै पहिलो रात सपनीमा आएर मलाई चुम्बन दिएकी थिए।
ध्रुव सञ्ज्यालजी, यहाँलाई अत्यन्त धन्यवाद दिन चाहन्छु। हामीलाई आगामी दिनहरूमा पनि यसरी नै मुक्तक वाचन गरेर पठाउन नभुल्नुहोला र कार्यक्रममा मुक्तक पठाइदिनु भयो, धेरै श्रोताहरूले सुन्ने मौका पनि पाउनुभयो। तपाईँहरूले पनि आफ्नै आवाजमा मुक्तक हामीलाई रेकर्ड गरेर पठाउन सक्नुहुन्छ। यहाँहरू कार्यक्रम मुक्तक आयाममा हुनुहुन्छ। म मधुसुदन घिमिरे छु। हाम्रो यो साथ रहनेछ अबको 10 बजेसम्म। यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई हामीले वाचन गरिरहेका छौँ। उत्कृष्ट 15बाट यति बेलाको क्रममा सातौं मुक्तक म यहाँनिर वाचन गर्न चाहन्छु। राखेर माग फरक फरक हल्ला गर्दैछन्, राखेर माग फरक फरक हल्ला गर्दैछन्, बुझिसक्नु छैन नाटक हल्ला गर्दैछन्। राखेर माग फरक फरक हल्ला गर्दैछन्, बुझिसक्नु छैन नाटक हल्ला गर्दैछन्। बुहारीलाई घरमा बोल्नै नदिने सासूले पनि, बुहारीलाई घरमा बोल्नै नदिने सासूले पनि चाहियो भन्दै महिला हक हल्ला गर्दैछन्। दाङका मुक्तक स्रष्टा प्रदीप डिसीको यो मुक्तक मैले वाचन गरेँ। यो मिठो मुक्तक जो एउटै महिलाहरू हो, महिला बीच नै विभेद भएको हामीले पाउँछौँ। जो महिलाले चाहिँ महिला हक अधिकारका कुरा गर्छ, त्यही महिलाले आफ्नो घरमा चाहिँ बुहारीलाई चाहिँ बोल्नै नदिने, बुहारीलाई चाहिँ एउटा चाहिँ शोषण गर्ने त्यो खालका चाहिँ घटनाहरू हाम्रो चाहिँ गाउँघरतिर, हाम्रो चाहिँ समाजमा चाहिँ देखिएको छ। यस्ता घटनाहरूलाई नै यहाँ मुक्तकबाट हामीलाई सम्प्रेषण गर्दै हुनुहुन्थ्यो। प्रदीप डिसीलाई धन्यवाद दिन चाहन्छु। अबको लागि अर्को मुक्तक यहाँ मसँग रहेको छ। खै के भएको हो देशमा अचेल मिल्दै नमिल्ने, खै के भएको हो देशमा अचेल मिल्दै नमिल्ने, खेल्दा पनि अनेकौं अनेकौं खेल मिल्दै नमिल्ने। खै के भएको हो देशमा अचेल मिल्दै नमिल्ने, खेल्दा पनि अनेकौं अनेकौं खेल मिल्दै नमिल्ने। तिम्रो माया अनि देशको राहत उस्ता उस्तै लाग्छ, तिम्रो माया अनि देशको राहत उस्ता उस्तै लाग्छ, आश देखाइराख्ने तर बाँचुन्जेल मिल्दै नमिल्ने। वाह, गजबको मुक्तक। तिम्रो माया अनि देशको राहत उस्ता उस्तै लाग्छ। सन्तोष समर्पणको मुक्तक मैले वाचन गरेँ भर्खरै। बझाङ उहाँको चाहिँ ठेगाना रहेको छ। देशको हालत देख्दाखेरि, तिम्रो हालत देख्दाखेरि मलाई चाहिँ एउटा समानता जस्तो लाग्छ तिमी र आफ्नो चाहिँ देशमा, यो देशको चाहिँ सरकारमा भन्ने एउटा चाहिँ रोचक विषयलाई चाहिँ उठान गरिएको छ। धन्यवाद दिन चाहन्छु सन्तोष समर्पणजीप्रति। मुक्तक आयाममा हामी छौँ। यति बेला तपाईँहरूले पठाउनुभएका मुक्तकलाई म वाचन गरिरहेको छु। कार्यक्रम फेसबुकबाट लाइभ सुन्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। रेडियोबाट सुन्दै हुनुहुन्छ भने आफ्ना अन्य साथीहरूलाई, मुक्तक प्रेमी मित्रहरूलाई पनि कार्यक्रम सुन्नलाई चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। कार्यक्रम राम्रो लाग्छ भने प्रतिक्रिया पनि हामीलाई दिन सक्नुहुन्छ। थाहा हुनुपर्ने तिमीलाई हुँदैन भनेर, थाहा हुनुपर्ने तिमीलाई हुँदैन भनेर, बाहिरी घाउ झैँ दुखाइ हुँदैन भनेर। थाहा हुनुपर्ने तिमीलाई हुँदैन भनेर, बाहिरी घाउ झैँ दुखाइ हुँदैन भनेर। दिल दुखाउनु अघि यति सोचिनौ, दिल दुखाउनु अघि यति सोचिनौ, दिल दुखेको दबाई हुँदैन भनेर। मिठो मुक्तक। अविनाश सिंह ठकुरी, सुर्खेत उहाँको चाहिँ ठेगाना रहेको छ। उहाँको मुक्तक मैले वाचन गरेँ। अविनाश सिंह ठकुरीले निकै राम्रो मुक्तक लेख्नु भएको छ। दिल दुखाउनु अगाडि सोच्नुपर्ने त्यो सम्बन्धित मान्छेले दिल दुखेको चाहिँ दबाई यो संसारमै छैन। जब चाहिँ मनमा चोट पुग्छ त्यस पछाडि त्यो चोटलाई चाहिँ निर्मूल पार्नको लागि कुनै पनि ओखती औषधिले चाहिँ काम गर्दैन। त्योभन्दा चाहिँ चोटै नदिएको राम्रो, कसैको मन नदुखाएकै राम्रो। अर्को मुक्तक म यहाँनिर फेरि वाचन गर्न चाहेँ। आज 15वटा मुक्तक हामी वाचन गर्छौँ। आफ्नै आवाजमा तपाईँहरूले वाचन गरेर पठाउनुभएका मुक्तकहरू पनि मसँग रहेको छ। 10औं मुक्तक अहिलेको लागि। कसैलाई बुद्धि छैन, कसैलाई बल छैन, कसैलाई बुद्धि छैन, कसैलाई बल छैन, देशमा परिवर्तन हुने कुनै हलचल छैन। कसैलाई बुद्धि छैन, कसैलाई बल छैन, देशमा परिवर्तन हुने कुनै हलचल छैन। मै हुँ भन्ने कति आए कति झोला भरेर गए, मै हुँ भन्ने कति आए कति झोला भरेर गए, देश र जनताको हितमा कोही असल छैन। पुष्प चैडा छेत्रीको मुक्तक मैले वाचन गरेँ। धनगढी 12 कैलाली उहाँको चाहिँ ठेगाना रहेको छ, स्थायी ठेगाना, हाल भारतमा रहँदै आउनुभएको छ। मै हुँ भन्नेहरू म देशलाई यस्तो बनाउँछु, देशलाई चाहिँ स्विजरल्यान्ड जस्तो बनाउँछु, अमेरिका जस्तो बनाउँछु, एउटा चाहिँ आश्वासन दिने हुन्छ नि, त्यो प्रचलन धेरै हामीले देख्दै आएका छौँ। तर आजसम्म पनि जनताको लागि असल व्यक्ति चाहिँ आएको छैन है भन्ने चाहिँ एउटा चाहिँ सन्देश यहाँबाट हामीलाई मुक्तक मार्फत दिँदै हुनुहुन्थ्यो। पुष्प चैडा छेत्रीजीलाई धन्यवाद यो मुक्तकका लागि। अहिलेको लागि एउटा गीत सुन्छौँ हामी। यो साङ्गीतिक आवाजपछि म मधुसुदन घिमिरे फेरि आउनेछु, कति नजानुहोला। हुँदै भएन केही समस्याको हल भन्नेहरू, हुँदै भएन केही समस्याको हल भन्नेहरू, भइयो यो जिन्दगीमा असफल भन्नेहरू। हुँदै भएन केही समस्याको हल भन्नेहरू, भइयो यो जिन्दगीमा असफल भन्नेहरू, साँच्चै पागलखाना जान्छन् कि जाँदैनन्, हुँदै भएन केही समस्याको हल भन्नेहरू, भइयो यो जिन्दगीमा असफल भन्नेहरू, साँच्चै पागलखाना जान्छन् कि जाँदैनन्, आज म तिमी बिना भए पागल भन्नेहरू। त्रिवेणी गाउँपालिका 5 जुगार रोल्पा स्थायी ठेगाना भई हाल भारत चण्डीगढमा रहनुहुने मुक्तक स्रष्टा भीम डाँगीको यो मुक्तक वाचन गरे। कार्यक्रम मुक्तक आयाममा सम्पूर्ण श्रोताहरूलाई फेरि पनि एकपटक स्वागत गर्न चाहन्छु। म मधुसुदन घिमिरे छु, मेरो साथमा तपाईँहरू हुनुहुन्छ। हामी यति बेला गुन्जिरहेका छौँ पाँचवटा रेडियोहरूबाट। कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, त्यसै गरी गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट पनि सुन्न सक्नुहुन्छ। हाम्रो पात्रोमा यो पाँचवटा रेडियो मध्ये जुन कुनै रेडियो ट्युन इन गरेर यहाँहरूले सुन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज मुक्तक आयामबाट यति बेला प्रत्यक्ष सुन्दै हुनुहुन्छ। कार्यक्रममा मुक्तक वाचन गर्ने क्रम जारी नै रहेको छ। हामीले मुक्तक वाचन गरिरहेका छौँ। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई हामीले छनौट गर्छौँ। छनौटबाट उत्कृष्ट 15 मुक्तकलाई मैले लिएर आउँछु हरेक साता र वाचन गरिरहेको छु। कुनै हप्ता हामीले मुक्तक स्रष्टासँग रहेर अन्तरङ्ग कुराकानी पनि गर्दै आइरहेका छौँ। यति बेलाको क्रममा 12औं मुक्तक म यहाँनिर वाचन गर्न चाहन्छु कार्यक्रमका लागि। भएपछि पागलको जस्तै हालत न्याय खोज्दै गएछ, भएपछि पागलको जस्तै हालत न्याय खोज्दै गएछ, गर्छु भन्दै धोकेबाजको वकालत न्याय खोज्दै गएछ। भएपछि पागलको जस्तै हालत न्याय खोज्दै गएछ, गर्छु भन्दै धोकेबाजको वकालत न्याय खोज्दै गएछ। जो मान्छे हिजो प्रेम गरेर सर्वस्व जिते भन्दै हिँड्थ्यो, जो मान्छे हिजो प्रेम गरेर सर्वस्व जिते भन्दै हिँड्थ्यो, आज उही धोका पाएर अदालत न्याय खोज्दै गएछ। प्रकाश शर्मा पीकेको मुक्तक वाचन गरे। एकदम जोरदार मुक्तक, निकै राम्रो उत्कृष्ट मुक्तक थियो यो। भरतपुर 16 चितवनका मुक्तक स्रष्टा हुनुहुन्छ प्रकाश शर्मा पीके, हाल साउदी रियादमा चाहिँ रहँदै आउनुभएको छ। धन्यवाद दिन चाहन्छु प्रकाश शर्मा पीकेजीलाई यो मिठो मुक्तकका लागि। प्रेम गर्दाखेरि कहिलेकाहीँ हामीलाई के लाग्छ भन्दाखेरि अब जिन्दगीमा धेरै कुराहरू पाइयो, सफलता पाइयो, प्रेम भन्नु नै अन्तिम लक्ष्य हो, सर्वस्व जितेको चाहिँ महसुस गरेको छु मैले भनेर चाहिँ हामी महसुस गर्छौँ। त्यो एउटा चाहिँ फिलिङ्स हामीलाई आउँछ। तर जब धोका पाइन्छ नि प्रेममा, त्यस पछाडि यो हुन सक्दैन, यो एउटा चाहिँ धोका कसरी मैले खान पुगेँ भन्ने खालको एउटा चाहिँ न्याय खोजिन्छ त्यहाँनिर। के हो सत्य, के हो असत्य, प्रेम झुट हो कि प्रेम साँचो थियो भनेर चाहिँ विभिन्न चाहिँ तर्क वितर्कहरू हामीले चाहिँ गर्छौँ। यो चाहिँ एउटा चाहिँ यथार्थपरक कुरा पनि हो। यति बेलाको क्रममा फेरि पनि अर्को मुक्तकलाई म यहाँ जोड्न चाहेँ। लिएर तिम्रै नाम बधाई दिनै पर्छ, देखेर दाईको काम बधाई दिनै पर्छ। अर्को आउँदैछ यहाँ मुक्तक फेरि। लिएर तिम्रै नाम बधाई दिनै पर्छ, देखेर दाईको काम बधाई दिनै पर्छ। हिजोकी प्रेमिका आज भाउजू भइन्, हिजोकी प्रेमिका आज भाउजू भइन्, दिएर जिब्रोलाई लगाम बधाई दिनै पर्छ। पदमजी रिजालको मुक्तक मैले वाचन गरेँ। गुल्मीका स्रष्टा हुनुहुन्छ उहाँ। यो एउटा फरक भावमा चाहिँ लेखिएको एकदम रोचक मुक्तक थियो। हिजोकी प्रेमिका आज भाउजू भइन्, दिएर जिब्रोलाई लगाम बधाई दिनै पर्छ। कहिलेकाहीँ यस्तो परिस्थिति पनि सायदै आउँछ होला कति व्यक्तिहरूको चाहिँ जिन्दगीमा। अब म यो विषयमा धेरै बोल्न चाहन्न, तर बधाई भने अवश्य पनि दिनै पर्ने हुन्छ। त्यो तपाईँहरूले आफ्नो मनमा भएका कुराहरूलाई लुकाएर होस्, जिब्रोलाई चाहिँ लगाम लगाएर होस्, कसैको चाहिँ सफलतामा चाहिँ हामीले बधाई दिनु पनि सिक्नुपर्छ। पदमजी रिजाललाई धन्यवाद दिँदै अर्को मुक्तक यहाँ वाचन गर्न चाहन्छु, 14औं मुक्तक कार्यक्रमका लागि। चिन्ता लागेको छ मनैभरि कसो गर्ने होला, चिन्ता लागेको छ मनैभरि कसो गर्ने होला, चिन्ता लागेको छ मनैभरि कसो गर्ने होला, जिन्दगीलाई प्रश्न गर्छु घरिघरि कसो गर्ने होला, चिन्ता लागेको छ मनैभरि कसो गर्ने होला, जिन्दगीलाई प्रश्न गर्छु घरिघरि कसो गर्ने होला। प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् एक थरीले, प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् एक थरीले, समय पर्खदैन भन्छन् अर्को थरी, कसो गर्ने होला, के गर्ने आखिर? यो त बडो एउटा चाहिँ दोधारमा चाहिँ हामी पर्न सक्छौँ यो अवस्थामा। कहिलेकाहीँ प्रतीक्षाको फल मिठो भनिन्छ र त्यो प्रतीक्षा गरेर बसिरहन्छ, तर कहिलेकाहीँ यस्तो पनि भइदिन्छ समय हामीबाट निकै पर पुगिसकेको हुन्छ, समयलाई हामीले चाहिँ पक्र्न पनि सक्दैनौँ त्यो अवस्थामा। यो मुक्तक थियो गगन भावुकको, मैले भर्खरै वाचन गरेँ। तलकोट 7 बझाङ उहाँको चाहिँ स्थायी ठेगाना रहेको छ, हाल काठमाडौँमा रहँदै आउनुभएको छ गगन भावुक। मुक्तक आयाममा छौँ। अब म अन्तिम मुक्तक वाचन गर्न चाहन्छु, त्यस पछाडि हामीलाई एकजना मुक्तक स्रष्टाले आफ्नै आवाजमा मुक्तक वाचन गरेर सुनाउनुहुनेछ। अहिलेको लागि यो मुक्तक। सुनाउन नमिल्ने खबर नसुनाइदिनु, सुनाउन नमिल्ने खबर नसुनाइदिनु, अब आउँछ भन्ने डर नसुनाइदिनु। सुनाउन नमिल्ने खबर नसुनाइदिनु, अब आउँछ भन्ने डर नसुनाइदिनु। देशमा यस्तो सङ्कट लागेको बेला, देशमा यस्तो सङ्कट लागेको बेला, मेरी आमालाई मृत्यु दर नसुनाइदिनु। एनपी विष्ट अछामका स्रष्टाको मुक्तक मैले वाचन गरेँ। एनपी विष्टजीलाई धन्यवाद दिन चाहन्छु। पहिलो पटक हामीले एनपी विष्टको मुक्तक सायद मैले वाचन गरिरहेको छु, पहिलो पटक नै हुनुपर्छ। संसारभर अहिले चाहिँ सङ्कट फैलिरहेको छ, महामारी संसारभर अहिले चाहिँ सङ्कट लागिरहेको छ। यो अवस्थामा मेरी आमालाई चाहिँ मृत्यु दर नसुनाइदिनु होला, मेरी आमाको मन निकै कमलो छ, यो सुनिन् भने मेरी आमालाई चाहिँ ठुलो चोट पुग्छ भन्ने खालको भाव हामीले यहाँबाट पायौँ। यिनै मुक्तकहरू वाचन गरेँ मैले। अबको क्रममा एउटा मुक्तक रहेको छ, हामीलाई आफ्नै आवाजमा वाचन गरेर सुनाउँदै हुनुहुन्छ, त्यो मुक्तक पनि सुनिहालौँ। सन्तोष मगरको मुक्तक अहिलेको क्रममा उहाँको आफ्नै आवाजमा सुनौ, सन्तोष मगरको मुक्तक।
मलाई मेरो देशको नाति सरकार खोज्नु छ महोदय, नारी बलात्कार गरेको समाचार खोज्नु छ महोदय। मलाई मेरो देशको नाथे सरकार खोज्नु छ महोदय, नारी बलात्कार गरेको समाचार खोज्नु छ महोदय। सिधा सादा गरिब निमुखालाई ठगेका छलेकाहरू, मलाई मेरो देशको नाथे सरकार खोज्नु छ महोदय, नारी बलात्कार गरेको समाचार खोज्नु छ महोदय। सिधा सादा गरिब निमुखालाई ढाँटेका छलेकाहरू कहाँ बस्छन् भन्नुहोस् वारपार खोज्नु छ महोदय।
सन्तोष मगरजीलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा हामीलाई मुक्तक सम्प्रेषण गर्न नभुल्नुहोला यो मुक्तकका लागि। र यिनै मुक्तक वाचनसँगै कार्यक्रमको अन्तिम खण्डमा हामी यति बेला आइसकेका छौँ। घडीमा पनि यति बेला 10 बज्नै लागेको छ। कार्यक्रमबाट यहाँहरूसँग अझै सहयात्रा गर्ने मन हुँदाहुँदै म चाहिँ बिदा हुनुपर्ने हुन्छ। समयसँग चाहिँ हामी हिँड्नै पर्यो, समयको चाहिँ पालना गर्नै पर्यो, तपाईँहरूलाई पनि थाहा छँदैछ। सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो। 5वटा रेडियोबाट 5जना प्राविधिक मित्रहरूप्रति पनि विशेष आभार व्यक्त गर्दै म मधुसुदन घिमिरे अर्को साता यहाँहरूलाई भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि। रात्रि रात्रि। यी यस्तै साहित्यिक भिडियोहरूका लागि
हाम्रो युट्युब च्यानल समयको क्यानभासलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सब्स्क्राइब गर्न नभुल्नुहोला।